नमस्कार सबैजनालाई। तपाईसँग आफ्नो विवाहको फोटो छैन, तपाईको जमानामा विवाह भएको थियो, त्यति बेला क्यामेराको त्यति चलन थिएन, वा हतारमा विवाह गर्नुभएको थियो वा भागेर विवाह गर्नुभएको थियो भने तपाईले आफ्नो विवाहको फोटो खिच्नु भएको छैन भने आफ्नो विवाहको फोटो आफैले, त्यो पनि साइबर नगई आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ। म आज तपाईहरुलाई विवाहको फोटो बनाउन सिकाउँदैछु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई फलो गर्नुहोला। यदि तपाईसँग मेरो भिडियो पुरै हेर्ने समय छैन भने मेरो भिडियोलाई सेभ गरेर राख्नुहोला, तपाईले फुर्सदको टाइममा पनि हेर्न सक्नुहुन्छ। तपाईको अहिलेको फोटोलाई लिएर तपाईले आफ्नो विवाहको फोटो बनाउन सक्नुहुन्छ। ढिलै नगरी म तपाईहरुलाई स्क्रिन सेयर मार्फत सिकाउँछु है त।
सबैभन्दा पहिले तपाईहरु आफ्नो प्ले स्टोरमा जानुहोला। आफ्नो मोबाइलमा यदि च्याट जिपिटी छैन भने च्याट जिपिटीलाई डाउनलोड गर्नुहोला। यसरी डाउनलोड गर्न सक्नुहुन्छ। मेरोमा अलरेडी डाउनलोड भइसकेको छ, मैले डाउनलोड गरेर राखेको छु। यहाँ अपडेट मागेको छ, म पछि गर्छु यो अपडेट। अब म आफ्नो च्याट जिपिटीमा गएँ है त। यसरी च्याट जिपिटीमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ प्लस आइकन, यो प्लस आइकनमा क्लिक गर्नुहोला। यसमा देख्न सक्नुहुन्छ फोटोज भनेर लेखेको छ, फोटोजमा जानुहोला। अब म यहाँ दुईवटा फोटो लिएर राखेको छु, जस्तै एउटा मेरो फोटो अनि मेरो श्रीमतीको फोटो, दुईवटा फोटोलाई मैले यहाँ लिएँ। तपाईँहरू पनि आफ्नो श्रीमान श्रीमतीको फोटो वा दुलाहा दुलहीको फोटो राख्नुहोला। अनि यसमा प्रोम्प्ट लेख्नुपर्ने हुन्छ। तपाईँले जुन कुरा लेख्नुभयो त्यसैबाट तपाईँको विवाहको फोटो बन्छ है त। मैले अलरेडी पहिले लेखेर राखेको छु। यसरी यहाँ मैले प्रोम्प्ट लेखेको छु। माथिका दुईवटा फोटो जोडेर हाम्रो विवाहको फोटो बनाइदिनुहोस्। नेपाली पहिरनमा दुबोको माला लगाएर पुरै नेपाली शैलीमा भएको विवाह गराउनु, साथै ब्याकग्राउन्डमा शुभ विवाह लेखी विवाहको मिति 2081 10 25 गते भनेर उल्लेख गरिदिनु होला। साइज 4:5 मा गराउनु होला। फोटो एकदम सफा, आकर्षक र एचडी गरिदिनु होला भनेर मैले एउटा प्रोम्प्ट लेखेँ र यसलाई मैले प्रोम्प्ट लेखेर म च्याट जिपिटीलाई बनाउन दिँदैछु है त। कस्तो बनाउँछ हेर्दै गर्नुहोला। साथीहरू, केही समय लाग्न सक्छ, तपाईँहरूलाई आफ्नो इन्टरनेट अनुसार केही समय पर्खिनु पर्ने हुन्छ है त साथीहरू। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी यहाँ बनिसकेको छ है त। शुभ विवाह लेख्यो, मेरो विवाहको मिति पनि लेखिदियो र तपाईँको यहाँ कस्तो फोटो थियो र कस्तो फोटो बनाइदियो। यसरी तपाईँको फोटो सजिलै बनाउन सक्नुहुन्छ। यसलाई तपाईँले आफ्नो साइबरमा गएर यसलाई प्रिन्ट गरेर फ्रेम बनाएर आफ्नो रुममा सजाएर राख्न सक्नुहुन्छ। माथिको त्यस्तो फोटोलाई यस्तो फोटो बनाइदियो भनेपछि अब तपाईँ डिजिटल युगमा हुनुहुन्छ र तपाईँले आफैले आफ्नो चाहना अनुसार आफ्नो मोबाइलबाट यसरी फोटो बनाउन सक्नुहुन्छ। त्यसै गरी साथीहरू, तपाईँहरूले यो फोटोलाई यसरी यहाँ माथि देख्न सक्नुहुन्छ, डाउनलोडको अप्सन हो। यो डाउनलोडमा गएर यसरी ग्यालेरीमा इम्पोर्ट गर्न सक्नुहुन्छ। अब यहाँ इन्टरनेट अनुसार केही समय लाग्न सक्छ। मेरो चाहिँ डाउनलोड भइसकेको छ। अब यसलाई आफ्नो ग्यालेरीमा बसेको छ, यहाँ देख्न सक्नुहुन्छ, यसरी ग्यालेरीमा आएको छ।
आफ्नो अहिलेको फोटोले आफ्नै मोबाइलबाट, त्यही पनि एआईबाट आफ्नो विवाहको फोटो बनाउन सिकिसक्नु भएको छ। पक्कै पनि तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर साथै सब्स्क्राइब गरिदिनु होला भन्दै यस्तै यस्तै इन्फर्मेटिभ भिडियो लिएर अर्को भिडियो लिएर आउने गरी यो भिडियोबाट बिदा हुन्छु। नमस्कार सबैजनालाई।